रोकिराख्नु।
कसले लग्नु हौ? ए बुढा, तिमीलाई रातारात मारेर जिम्मा आएको होइन।
यो त मलाई भन्दैन।
अहिले भर्खर के जेल हान्छ अरे, म जेल हान्छु।
तपाईँ मलाई
के धम्की दिनु?
आज
म भोलि
छोरो हो कि डाका गर्न आएको बेलुका साँझ बाहिर बाहिर बसेर जान खाएर आएर बसेर घरभित्र जुत्ता समातेर
आउनु त ल, आउनु त ल, तपाईँ आउनु त ल, कहाँ हान्नु
किन आउनु?
त्यसो भने कि सुन्नु न, तपाईँलाई अघि भने त मैले
हाल्नु त ल, म गुन्डे हो ल, होइन पहिला जोसुकै बोलाउनु ल, हो कि नभए
पढाइ त गर्नु न।
तपाईँ अघि मैले भने नि यसो भोलि बसौँ।
भन त। मलाई त्यस्तो भने मेरो दाइले, म दाजु बस तपाईँले भनेको आज माने, तपाईँको कुरो मैले माने।
अनि तपाईँले अघि भन्नु त आज तपाईँ नजानु, भोलि म तपाईँलाई गराउँछु।
उहाँले के भने तँलाई म जेल हाल्छु अहिले भन्छु अहिले।
अनि यसो त भन्यो नि त, अनि यसो गर्नु भन्यो नि त।
हुन्छ हुन्छ,
अब त्यो तपाईँले यति बुझ्ने मान्छे यसो हुन्छ नि, त्यसो नगर्नु हामी त्यस्तो होइन कि तपाईँ हामी नि यस्तो त तपाईँलाई मैले
गर्दिनँ, बुझ्छु, हजुरको लागि त। हुन्छ, तर दाइले
तिमी जाऊ न
भनेको
को मलाई थर्काएको जानेर ऊ भने मलाई थर्काएको हो र,
तिमी थकाएको होइन
सुन्नु
ए चुप लागेर बस बस।
थर्काएको हो र, हो हो,
यहाँ आउनु, यहाँ आउनु न,
के घरमा आएर के गर्छ त? डाका गरेर आएको
के के गर्ने घरच्यार जे पनि गरिदिन्छु।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
के को बोलाउनुहुन्छ क्या?
बोल्नु न हौ, यत्तिकै तपाईँ गर्नु न।
को तपाईँ गाउँको मेयर?
तँ चाहिँ को हो सोने?
म गाउँको हो, म चाहिँ।
भाइ।
म हाल्दैछु। अब।